राक्षसी त्रिभुजका नामले चर्चित यो ठाउँले धेरै समयसम्म मानिसलाई आकर्षित गरिरह्यो। यसैको रहस्यमा विभिन्न कथा, उपन्यास र फिल्महरू पनि निर्माण भए। धेरै दशकसम्म यो रहस्यको जवाफ प्राप्त हुन नसक्दा मानिसहरू यसलाई एक्स्ट्रा टेरेस्ट्रियल अर्थात् एलियनको करामत पनि भन्न थालेका थिए। तर आज हजारौं मानिसहरूको ज्यान लिँदै आतंक बनेर रहेको बर्मुडा ट्रायङ्गलको रहस्य अब रहस्य रहेन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बर्मुडा ट्रायङ्गलको रहस्य बताउनेछौँ, जसलाई केही वर्ष अघिसम्म पनि विश्वका खतरनाक स्थानको सूचीमा समावेश गरिएको थियो। बर्मुडा ट्रायङ्गल उत्तरी एटलान्टिक महासागरमा रहेको एउटा त्रिकोणीय स्थल हो, जसले मायामी, बर्मुडा र पुर्टोरिकोका तीन कुना समेट्छ। आजसम्म जति पनि हवाई जहाज, समुद्री जहाज, डुङ्गा र पनडुब्बी त्यो क्षेत्र वरिपरि पुगे, ती सबै त्यसको रहस्यमय गर्भमा विलीन हुन पुगे। ती जहाजको अहिलेसम्म न कुनै भग्नावशेष फेला पर्यो, न तिनीहरूको अस्तित्वको कुनै प्रमाण भेटियो। त्यो त्रिभुजको अनुसन्धानमा आफ्नो जीवन बिताएकाहरू भन्छन्, वास्तवमै त्यो त्रिभुज धेरै मायावी छ अनि यो कुनै अज्ञात शक्तिद्वारा परिचालित छ। यो खतरनाक ठाउँका बारेमा कोलम्बसले पनि आफ्ना लेखमा उल्लेख गरेका छन्। उनले आफ्नो लेखमा एटलान्टिक महासागरमा केही अजीब जस्तो स्थानको व्याख्या गरेका थिए। ती लेखबाट के स्पष्ट हुन्छ भने पुरानो समयमा पनि बर्मुडा ट्रायङ्गलमा वस्तुहरू गायब हुने गर्दथे र त्यसको कारण कसैलाई थाहा हुँदैनथ्यो। बर्मुडा ट्रायङ्गलको रहस्य दशकौंसम्म रहस्य बनेर रह्यो, तर बितेका केही वर्षमा यस राक्षसी कोण भनिने बर्मुडा ट्रायङ्गलको बारेमा रहस्य पत्ता लागिसकेको छ। तर हामी त्यस रहस्यको बारेमा चर्चा गर्नु अघि त्यस ठाउँमा घटेका केही सान्दर्भिक घटनाहरू बताउनेछौँ र अन्तमा आखिर किन त्यस ठाउँमा पुग्दा गायब हुन्छन् त सबै जहाजहरू, यसको कारण पनि बताउनेछौँ। यो भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुहोला। The Mary Celeste. बर्मुडा ट्रायङ्गलको रहस्यको खोजी the Mary Celeste नामक एउटा व्यापारिक जहाज गायब भएपछि सुरु भएको हो। धेरै छानबिनपछि सन् 1872 डिसेम्बर 5मा एटलान्टिक महासागरमा त्यो जहाज फेला पर्यो। फेला पर्दा त्यो जहाजमा सवार यात्रु र जहाजका कर्मचारीको कुनै नामनिशान थिएन। त्यसपछि अनेकौं अनुमान र शङ्का गर्न थालियो। कतिले त्यो जहाज समुद्री डाकुद्वारा लुटिएको हुनुपर्छ भन्ने अनुमान गरिरहेका थिए, तर जहाजका कुनै पनि बहुमूल्य सामान हराएका थिएनन्। त्यसैले त्यो अनुमानको पुष्टि हुने कुनै आधार थिएन र जहाज बेपत्ता हुनुको वास्तविक कारण कहिले पत्ता लाग्न सकेन। USS cyclus. यो सूचीमा दोस्रो नाममा आउँदछ USS साइक्लसको। यो नेभीको धेरै ठूलो फ्युल सिप अर्थात् इन्धनवाहक जहाज थियो। युएस नेभीको त्यो जहाज एटलान्टिक ओसियनमा यसरी बेपत्ता भयो कि त्यो कहिल्यै फेला परेन। पहिलो विश्वयुद्धमा त्यो जहाजले युएस नेभीका लागि लाइफलाइनका रूपमा काम गरेको थियो। सन् 1918 फेब्रुअरी 28मा त्यो सिप ब्राजिलको रियो दी जेनेरियोका लागि पुग्यो। त्यहाँ पुगेर 2 हप्तापछि फेरि बाल्टिमोरका लागि रवाना भयो। त्यो जहाजमा 309 क्रूका साथ 10,800 टन म्याग्नेसियम ओर रहेको थियो। जब जहाज बर्बाडोसको मार्ग भएर बाल्टिमोरका लागि निस्कियो, तब बीच बाटोमै कतै गायब भयो। आफ्नो यात्राको अवधिमा त्यो जहाजद्वारा पठाइएका सन्देशमा कुनै प्रकारको समस्या भएको उल्लेख थिएन। धेरै वर्षसम्म त्यो जहाज खोज्ने प्रयास जारी रह्यो। न जहाज फेला पर्यो र न त जहाजमा यात्रारत यात्रुको केही नै अत्तो पत्तो लाग्यो। यो जहाजको विषयमा लामो समयसम्म अनेकौं अड्कल काटिए, तर यो गायब हुनुको रहस्य कहिले बाहिर आएन। सबैभन्दा अचम्मको कुरा त के थियो भने त्यो जहाज समुद्रको त्यही कुनाबाट गायब भएको थियो जहाँबाट यसअघि पनि धेरै जहाज गायब भइसकेका थिए, जुन ठाउँलाई आज हामी बर्मुडा ट्रायङ्गलका नामले चिन्दछौँ। फ्लाइट 19। युएसको सबैभन्दा राम्रो बमवर्षक विमानलाई कोड भाषामा फ्लाइट 19 को नाम दिइएको थियो। त्यो यान अचानक बेपत्ता हुनुलाई इतिहासको सबैभन्दा झस्काइदिने घटनाको रूपमा लिइन्छ। सन् 1945 डिसेम्बर 5मा फ्लोरिडाको नेभल बेसबाट उडान भरेको केही समयपछि त्यो प्लेन अचानक कतै बेपत्ता भयो। त्यो विमानमा निर्देशक चार्ल्स टेलर सवार थिए। उनको साथमा 13 जना पाइलट पनि त्यो विमानमा थिए। जब दुर्घटना भयो त्यति बेला त्यो विमानले परीक्षण उडान गरिरहेको थियो।
योजना अनुसार हवाई विस्फोट अभ्यासका लागि विमान फ्लोरिडाबाट 123 मिल अगाडि गएर उत्तरतिर मोड्नुपर्ने थियो र त्यहाँबाट फर्केर फ्लोरिडा आउनुपर्ने थियो। त्यो अभ्यासका लागि उनीहरूले जुन क्षेत्र छनौट गरेका थिए, नक्सामा त्यो त्रिकोण बनिरहेको देखिन्थ्यो। फ्लाइट 19ले फ्लोरिडाबाट उडान भरुन्जेल सबै सामान्य रूपमा चलिरहेको थियो। बम खसालेर जहाज उत्तरतर्फ पनि मोडियो, तर त्यसको केही समयपछि टेलरको कम्पासले काम गर्न छोड्यो। यसको जानकारी उनले कन्ट्रोल टावरलाई दिए। उनी फर्केर बेस क्याम्प आउन सकुन् भनेर विमानलाई उत्तर दिशातिर उडान भर्न सङ्केत दिइयो, तर टेलरले आफू भएको ठाउँबाट कुनै पनि जमिन नदेखिएको बताए। बादलको बीचको त्यो क्षेत्र धेरै नै घना थियो। त्यसपछि कन्ट्रोल टावरबाट टेलरको सम्पर्क विच्छेद भयो। 5 बजे रडारमा एकपटक देखिएपछि प्लेनको कुनै पनि सङ्केत प्राप्त हुन छोड्यो। त्यसपछि सर्च अपरेसन अन्तर्गतका दुई प्लेन फ्लाइट 19को खोजीमा पठाइयो। खोजीमा गएका दुई प्लेन मध्ये पनि एउटा मात्रै फर्केर आयो। खोजीमा गएको अर्को प्लेन पनि कुनै अज्ञात स्थलमा बेपत्ता भयो। हराएका प्लेन खोज्न 2,50,000 स्क्वायर किलोमिटरमा धेरै मिसन चलाइए, तर ती छवटै विमानका कुनै अवशेष फेला परेनन्। विमान अचानक कहाँ गायब भए भन्ने रहस्यको पर्दा कहिले उठेन। कतिले त त्यो घटनालाई एलियन्सको हमलासँग जोडेर पनि व्याख्या गरे। विचक्राफ्ट। बर्मुडा ट्रायङ्गलसँग जोडिएको यस्तै एउटा अर्को घटना पनि छ। विचक्राफ्ट नामको एउटा सानो बोट कतै गायब भयो। सन् 1967 डिसेम्बर 22मा मायामीबाट हिँडेको त्यो बोटमा डेन बुराक र उनका बाबु प्याट्रिक सवार थिए। उनीहरू क्रिसमसको बेला समुद्री तटबाट लाइट सो हेर्न गइरहेका थिए, तर अफसोरबाट एक मिल पर पुग्न साथ जहाज कुनै ठोस वस्तुसँग ठोकिएको भन्दै कोस्ट गार्डलाई त्यो बोटबाट क्याप्टेनको फोन आयो। जहाजमा कुनै प्रकारको नोक्सान नभए पनि आफूलाई मद्दतको आवश्यकता भएको उनले बताए। त्यसपछि 19 मिनेटको यात्रा गरेर कोस्ट गार्ड एक्लै त्यहाँ पुगे, तर त्यहाँ उनले डुङ्गा र त्यसमा सवार मानिसको कुनै सङ्केतसम्म फेला पारेनन्। धेरै छानबिन गर्दा पनि त्यो घटनाको रहस्य बाहिर आएन। यस्तो लाग्थ्यो कसैले डुङ्गा र त्यसमा सवार दुईजनालाई एक झमटमा निल्यो। यी बाहेक पनि यो मार्गमा अनगिन्ती घटना भए। यस क्षेत्रबाट जाने 50 भन्दा बढी समुद्री जहाजहरू गायब भए भने 20 भन्दा बढी हवाई जहाजहरू बेपत्ता भएका थिए। विमान र जहाजसँग जोडिएका यी घटनाले बर्मुडा ट्रायङ्गलको रहस्य झन्झन गहिरो हुँदै गयो। आखिर किन बर्मुडा ट्रायङ्गल माथिबाट कुनै जहाज पार गर्न सक्दैनन् त? यसरी जहाजहरू गायब भइरहँदा विश्व जगतमा त्यस क्षेत्रको बारेमा अनुसन्धान गर्नु निकै आवश्यक भइरहेको थियो। के साँच्चै त्यस क्षेत्रमा समुद्री डाकाहरू बस्छन् त? अथवा त्यो ठाउँ कुनै राक्षसी शक्तिको अधीनमा छ? अझ केही मानिसहरूले भने झैँ के वास्तवमै त्यहाँ एलियनहरू छन् त? धेरै दशकको अध्ययनपछि नासाको स्याटेलाइटले त्यस क्षेत्रको वास्तविक तस्बिर खिचेर रहस्य सुल्झाउने प्रयास गर्यो। उनीहरूका अनुसार बर्मुडा ट्रायङ्गलमा बन्ने अजीब बादल नै हवाई जहाज र पानी जहाज गायब हुने मुख्य कारण हुन्। वास्तवमा बर्मुडा ट्रायङ्गल नजिक हेक्सागोनल क्लाउड्स निर्माण हुने गर्दछ। यसरी बनेको हेक्सागोनल क्लाउड्स जुन एयर बम जस्तै हुने गर्दछ, अर्थात् यिनीहरूमा हवाई विस्फोट गर्न सक्ने शक्ति रहेको हुन्छ। मतलब यदि हवाई जहाज यस्ता हेक्सागोनल क्लाउड्समा प्रवेश गर्दा समान दिशातर्फबाट प्रवेश गरेको भए जहाजको गति अचानक बढ्ने गर्दछ भने यदि जहाज त्यस बादलको विपरीत दिशातर्फबाट प्रवेश गर्न खोजे जहाज विस्फोट हुन पुग्छ। खोजकर्ताहरूका अनुसार त्यस क्षेत्र वरिपरि केही पहाडहरू रहेका छन्। जब त्यहाँ 170 मिल प्रति घण्टाको गतिमा हावा चल्ने गर्दछ, तब त्यो तीव्र गतिको हावा त्यस पहाडमा ठोकिन पुग्दा त्यहाँ एक किसिमको हलचल पैदा हुन पुग्छ। त्यही हलचलका कारण त्यस ठाउँमा एक चक्रवात अर्थात् भुमरी उत्पन्न हुने गर्दछ अनि त्यही चक्रवात हावाले त्यहाँको बादल अनि आसपासमा रहेको पानीलाई समेत लहरको रूपमा उत्पन्न गर्छ। अझ यस क्षेत्रमा चल्ने तीव्र गतिको हावाका कारण यहाँको आकाशमा कालो हेक्सागोनल बादल समेत बन्न पुग्छ। त्यो बादल बर्मुडा आइल्यान्डको दक्षिणी कुनातिरबाट उत्पन्न हुन्छ र यसले करिब 20 देखि 55 मिलसम्मको यात्रा गर्ने गर्दछ। यस्तो अवस्थामा जब त्यस बादलको सम्पर्कमा कुनै जहाज पुग्दछ, तब जहाजको सिस्टम खराब हुन पुगी पाइलटले कन्ट्रोल गर्न नसक्दा जहाज समुद्रको गहिराईमा डुब्ने गर्छ। अझ भन्ने गरिन्छ कि यहाँ रहेको शक्तिशाली म्याग्नेटिक फिल्डका कारण जहाजमा रहेको कम्पासले पनि काम गर्दैन, जसले गर्दा बादलमा फँसेका जहाजहरूले आफ्नो सही दिशा पत्ता लगाउन नसक्दा समेत दुर्घटनाको शिकार बन्नुपर्ने हुन्छ। यस्तै बर्मुडा ट्रायङ्गलमा जहाजहरू गायब हुनुको अर्को मुख्य कारण त्यहाँको समुद्रमुनि रहेका सक्रिय ज्वालामुखीहरू हुन्। जब ज्वालामुखी विस्फोट हुन्छ तब त्यहाँबाट केही हानिकारक ग्यासहरू लगायत केही मात्रामा मिथेन ग्यास समेत निस्कने गर्छ। जब मिथेन ग्यास पानीसँग मिल्छ तब त्यसले पानीको डेन्सिटी घटाउने गर्छ। जब समुद्रमा पानीको डेन्सिटी घट्न जान्छ तब जहाज अचानक समुद्रमुनि भासिन पुग्छ। तपाईले यहाँ के बुझ्नुहोस् भने हरेक जहाज निर्माणको इन्जिनियरिङमा समुद्रमा रहेको पानीको डेन्सिटी अनुसार त्यसलाई निर्माण गरिएको हुन्छ। जब अचानक समुद्रको कुनै भागमा रहेको पानीको डेन्सिटी घट्न पुग्छ तब स्वतः जहाज डुब्न थाल्छ। यो क्रिया तब नै हुन्छ जब समुद्रमुनि ज्वालामुखी विस्फोट हुन्छ अनि त्यसबाट निस्कने मिथेन ग्यास पानीको सम्पर्कमा आउँछ, जसको कारण पानीको घनत्व घट्न गई हरेक वस्तु डुब्ने गर्छ। अब तपाईले के बुझ्नुहोस् भने जुन ठाउँमा ज्वालामुखी विस्फोट भइरहन्छ त्यस ठाउँमा अवश्य नै पहाडहरू बनिरहेका हुन्छन्। हो, ठिक त्यस्तै यस क्षेत्रमा पनि पानीको सतहभन्दा केही मुनि नदेखिने पहाडहरू रहेका छन्, जुन ज्वालामुखी पहाडहरू हुन्। जब कोही जहाज यस क्षेत्र भएर पार हुन खोज्छ तब ती जहाजहरू नदेखिने पानी मुनिका पहाडमा ठोकिन पुग्छ र दुर्घटना हुने गर्छ। बर्मुडा ट्रायङ्गल माथिको खोज दशकौं अघिदेखि चलिरहेको थियो। यो त्रिभुजले अहिलेसम्म सयौं समुद्री जहाज र हवाई जहाज निलिसकेको छ। केही वर्ष अघिसम्म पनि यदि दुनियाँका सबैभन्दा रहस्यमय 10 ठाउँको सूची बनाउने हो भने त्यसमा बर्मुडा ट्रायङ्गल सबैभन्दा पहिला आउने गर्थ्यो, किनकि यसले हजारौं मानिसहरूको ज्यान लिइसकेको थियो। तर आज बर्मुडा ट्रायङ्गलको रहस्य पत्ता लागेसँगै यसले मचाएको आतंकको त्यो च्याप्टर बन्द हुन पुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।